अलिक लाटो भन्थ्यो, अहिले हेरौँ त बाटो। यति साह्रो रुद्राक्ष दानाको बोटहरू गरेर यस्तो राम्रो तरिकाले घर गरेर बसेको छ। म रियली उहाँसँग चाहिँ इन्सपायर हुन्छु के। भाले त ठुलो रहेछ त दाजु, भाले त 10 लाख आयो, 10 लाख यसपालि।
पोहोर त जति पोहोर त तोडिहाल्यो,
ए पोहोर थोरै आयो,
पोहोर त अलिक थोरै भयो।
यसपालि चाहिँ 10 लाख आयो। ए अनि त्यति। ए विदेश, ए दुबई,
चिडिया दुबई आएपछि आएर गयो यिनीहरूले।
पैसा पठाइदिन्छ? ओके, बाटो यताबाट बनाएछ अहिले। ल म चाहिँ हाम्रो गाउँको पहिला एकदम अलिक लाटो भन्थ्यो, अहिले हेरौँ त बाटो। यति साह्रो रुद्राक्ष दानाको बोटहरू गरेर यस्तो राम्रो तरिकाले घर गरेर बसेको छ। म रियली उहाँसँग चाहिँ इन्सपायर हुन्छु के। अहिले उहाँले चाहिँ वर्षको 10-15 लाख पैसा कमाउँछ के यो बुढोले। एकदम सोझो। पहिला म खेत रोप्दाखेरि हामी सँगै। भाले त ठुलो रहेछ त दाजु, भाले त आम्मामामा कत्रो रहेछ हौ दाजुको।
माथि
के छ दाजु,
ए बसेर त्यो काम छ।
ठिकै छ? आम्मामा दाजुको त दानाको बोटहरू आम्मामा रमाइलो रहेछ त अहिले त।
दाना छ नि त।
आमा कति रमाइलो भएछ हौ दाजुको त अहिले घर त।
ए रानी
ए घर पनि दाजुको यस्तो। दाजु खोइ भाउजू
उता उता गएको छोरी छोरी बाटो छैन आएर छोड्ने बाटो
गाउँ? ए कुखुरा पनि थुप्रो रहेछ दाजुको। यी
ल्याएर ल्याएको छ नि
आमामा कति रहेछ हौ माउ पनि।
तिनवटा छ।
आमामामा के साह्रो हौ दाजुको त। यी घरै पानी। यो दाजु यस्तो सोझो मान्छे, पहिला सोझो सोझो अफङ्ग। हेरौँ त यी रुद्राक्षको रुख केरा आमामा यी हेरौँ त बगान बनाएर राम्रो। यी टोयलेट पनि दामी बनाएछ। हेरौँ त यता दाजुको। आमामामा जे जस्तो भए नि के अरे काम गर्ने लगनशीलता हो भने हुँदो रहेछ यो दाजुहरूको। हेर्नु त पहिला कस्तो थियो, अहिले यी अलैँची रोपेर यहाँ अलैँची यो तलतिर उँधो तल पनि छ दाइहरूको अलैँची। वर्षमा 10-12 लाख चाहिँ उहाँले कमाउनुहुन्छ। अनि अलैँचीमा कति लाख आयो दाजु यसपालि?
यसपालि अलिअलि अब धेरै अहिले
अलिक थोरै आयो यसपालि?
यसपालि अलि धेरै भयो।
धेरै आयो? कति?
अलि निकै अलि धेरै
9 10 लाख आयो, 10 लाख यसपालि।
मान्छे। पोहोर त जति पोहोर त तोडिहाल्यो,
ए पोहोर थोरै आयो,
पोहोर त अलिक थोरै भयो।
यसपालि चाहिँ 10 लाख आयो। ए अनि त्यति भएपछि अनि उहाँको हेर्नु त यहाँ कुखुराको माउै कतिवटा 10-10वटा भने गरी खाने मान्छेले चाह्यो भने जता पनि हुँदो रहेछ भने चाहिँ मैले यहाँ दाईहरूसँग, उहाँ चाहिँ हाम्रो गाउँको अलिक सोझो मान्छे।
मान्छे जति तोडेर मान्छे
अनि के छ त दाजु, अनि छोरा कहाँ छ?
छोरा त उँधो
मधेस? ए विदेश?
चिडिया दुबई आएपछि आएर गयो यिनीहरूले।
ए दुबई, पैसा पठाइदिन्छ?
घरमा पैसा पठाएको धेरै नै ल्याएर पठायो।
यो पानी कहाँबाट लिएको दाजु?
15 हो।
ए कुवाको? ए दाईको घरमै पानी। दाईलाई त मजा रहेछ नि अहिले त।
तानिन्छ त्यो गर्नु।
मजा रहेछ, खुसी लाग्यो दाजु।
नभए त खापडाले ल्याएको ज्वाइँले ल्याएको ल्याएको
दाजुले यस्तो राम्रो गरेर भाले कत्रो फेरि।
भाले त झरो जान्छ दिइहाल्यो ल्याएको ठुलो रहेछ।
राम्रो रहेछ।
धेरै होला नि दाजु नाच्यो तिनीहरू त
यी केरा अनि गऱ्यो भने के हुन्छ ल, गर्ने चाहिँ उहाँ नै हो दाजु, एकदम मिहिनेती हुनुहुन्छ। पहिला म पनि विदेश जानुभन्दा अगाडि उहाँसँग नै यहाँ तल हाम्रो सँगसँगै खेत थियो, हामी साथी जस्तो भएर हामी चाहिँ खेत गर्थ्यौँ।
अगाडि हिँड्दैन ल।
अहिले दाईको प्रगति देखेर मलाई खुसी लाग्यो। रुद्राक्षको बोट पनि, रुद्राक्षबाट पनि धेरै फाइदा गर्नु छ अरे। अघि सुनिसक्नुभयो के अरे अलैँचीबाट 10 लाख भनेपछि दाईले त अनि हेर्नु त यी कुच्चो उतारो त। हाँ? खाए उधो हिँडेको खेततिर।
खेततिर तल।
अँ तल खेततिर गएको।
अलैँची बारी पनि धेरै छ नि, हालिछ।
अँ हेर्नु भनेर।
ए सानसानो पनि गर्नु होला नि।
कस्तो भयो खेत? पहिला हामी सँगै त्यहाँ जोतेको खेत गरेको होइन दाजु पहिला?
हेरै त्यही लाग्यो।
मैले पहिला जोतेको थाहा छ नि त्यहाँ खेत गरेको हामी त्यहाँ सँगै।
उता त गरिसक्यो होला नि त अस्ति। उता गरिसक्यो।
अँ गए। पहिला हामी त्यहाँ खेतसँगै म जोत्थेँ नि त, दाजु तल लाखरी बारीमा बस्थ्यो होइन, म ढापखेतमा जोतेको थाहा छ?
कति भयो?
अँ दाजुभाइ।
यता त कति के भयो भने धान चाहिँ कति भयो त?
अँ खोइ थाहा भएन कति भएको नि, दाईहरूले गएर लिएर आयो, थाहा भएन।
धान छैन। धान त आफ्नो आफ्नो खेत होला नि।
अँ
तल्लो तल्ली चाहिँ खेत।
दाईले गर्छ,
ए माथिल्लो कसले गर्छ?
दाईले गर्छ।
ए अर्को भाइको हो।
तल के छ?
केही छैन।
राखेली बारी
केही छैन जङ्गल।
जङ्गल भयो।
ए जङ्गल छोडे। अहिले दाना रहेछ।
दाना छ?
ए अलिअलि दाना छोराले ल्याउँछ।
ए अनि दाना कति आयो?
अलिअलि अलिअलि यसरी यो दाना दाना छैन रहेछ।
कसले हेर्छ दाना?
तल
कसले हेऱ्यो?
पर हातबारी।
ए
हातबारी त्यो दाइ बाइकको छ नि त, त्यसले ल्याउँछ।
अँ ए ल दाजु म गएँ ल, भरे आउँछु फेरि। भाउजू आएपछि जाँड खानु।
भरे जति त अहिले भरे भरे आउनु।
जाँड छ?
धान खान्छ नि।
भाउजू कहाँ गयो त?
म त फेरि घरमा उसको दिदीको छोरी घरमा भन्नु पनि छ नि त।
ए ए लु दाजु
दिदी कोही माथि जाने, कोही यहाँ भन्नै बस्छ।
लाग्यो ल दाजु।
यहीँ बसेको कान्छ, यहीँ बसेको।
हाँ अँ अब तल गएर आउँछु।
अब उँधो नजाने होला।
जाने
कति दिन त?
अब एक महिना पछाडि।
ए पैसा कमाउनु।
अँ अब ढापखेत गएर आउँछु है जाँड खानु।
भरे भरे आउने।
ल ल हेरौँ त, एउटा माउ, दुईवटा माउ, तिन चारवटा माउ, यसको चाहिँ कति 10वटा 12 15वटा। हेरौँ त थोडा थोडा बच्चा छ नि भाले।